समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो, माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया, कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
आमा, कसरी जानु त्यो डम्बरेको घर? यदि त्यो त्यहाँ चुरा पोते सिन्दुर लगाएर बसेकी रहेछ भने त्यसलाई कसरी हेर्नु? जान्न आमा, म डम्बरेको घर जान्न।
यदि जुने त्यहीँ रहेछ, कुनै सङ्कटमा छैन रहेछ भने चुपचाप फर्केर आइज। यदि त्यहाँ छैन रहेछ भने, कसैको फन्दामा परेकी रहेछ भने, हेर बाबु, पछि तैँले आफूले आफूलाई माफ गर्न पनि सक्दैनस्।
हो नि, अब भनेकै लाग्दैन। आ छोडिदिनुहोस्, अर्काको विषयमा टाउको दुखाएर के काम। ल फोन राखेँ है त। ल ल, नमस्कार नमस्कार।
ड्याडी, कोसँग जुनेको कुरा गर्नुभएको?
जुनेको होइन, मेरो साथीको छोरासँग कुरा गरे।
यतिका दिनसम्म जुनेको अत्तो पत्तो छैन, कहाँ कस्तो अवस्थामा छे त्यो पनि थाहा छैन। तँलाई के लाग्छ बाबु, के जुने कसैसँग गएकी हो कि कसैको जालमा परेकी छे?
आमा, जुने अरू कसैको होइन, त्यही राजको जालमा परेकी छ।
लखर लखर हिँड्नुहुन्छ काम बिना भनेर भनेकी छैन मैले, के कामले जान लाग्नु भएको भनेर मात्रै सोधेकी हुँ।
एउटा मान्छेसँग हिसाब किताब मिलाउनु छ, त्यही भएर जान लागेको।
के कसरी नसोध्न, मात्र मैले भने यस्तो गर।
मलाई त डर लागिरहेछ, नाटक गर्दा गर्दा साँच्चै हामी अलग भयो भने।
म छु त, किन टेन्सन लिन्छेस्? जबसम्म यो राज छ नि तबसम्म तैँले कुनै कुराको चिन्ता लिनु पर्दैन, सबै म सम्हाल्छु।
बाउसँगै हिँड्यो भने व्यवहारका कुरा पनि थाहा हुन्छ उसलाई, अनि लेनदेनको बारेमा पनि बुझ्छ।
मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया।
राज, अझै म कति समय गायब भएको नाटक गर्नु?
जुने, अब केही समय गायब भएको नाटक गर। म पनि गाउँभरि मलाई पीडा भएको तँलाई खोजेको नाटक गरिरहेको छु। त्यसपछि त बल्ल हाम्रो माया सफल हुन्छ नि, होइन र?
यदि यो हाम्रो नाटकको कसैले शङ्का गर्यो भने तिमीलाई पनि गाह्रो हुन्छ र मेरो परिवारलाई पनि गाह्रो हुन्छ।
शङ्का? शङ्काको त कुरै छैन। अब हामी एक हुने नै हो भने केही समय त अझै नाटक गर्नै पर्छ। अझै केही समयसम्म रुन्छु, कराउँछु, भौतारिन्छु। सबैलाई लागि पनि सक्यो कि हामी दुईजना अलग भइसक्यौँ भनेर।
यसरी कसरी हाम्रो माया सफल हुन्छ राज?
के कसरी नसोध्न, मात्र मैले भने यस्तो गर।
मलाई त डर लागिरहेछ, नाटक गर्दा गर्दै साँच्चै हामी अलग भयो भने।
म छु त, किन टेन्सन लिन्छेस्? जबसम्म यो रात छ नि तबसम्म तैँले कुनै कुराको चिन्ता लिनु पर्दैन, सबै म सम्हाल्छु।
हाम्रो यो नाटकले तिम्रो आमालाई मेरो आमालाई कति पीडा भएको होला सोचेका छौ तिमीले?
सोचेको छु केही समय उहाँहरूलाई पीडा होला। जब हामी एक हुन्छौँ नि, अहिले जति पीडा भइरहेको छ त्योभन्दा बढी उहाँहरूलाई खुसी मिल्नेछ।
अनि चन्दा?
त्यो चन्दालाई त त्यसको औकात देखाउनु छ। खुब सम्पत्तिमा मान्छे किन्न आएकी थिए। हाम्रो यो नाटक छ नि, त्यसको लागि दह्रो झाप्पड हुनेछ। हाम्रो मायाको सबै कुरा त्यसलाई भनेर त्यसको गालामा एक झाप्पड हान्न मन छ।
यो हुन सक्दैन। राज र जुनेले यस्तो गर्न सक्दैनन्। साँच्चै राज र जुनेले यो सब गरेको रहेछ भने एकचोटि राजलाई फोन गर्नु पर्यो।
हेलो, भन चन्दा।
राज, कहाँ छौ?
म घरमै छु।
मलाई एकचोटि तिमीसँग भेट्नु छ, मलाई भेट्न आऊ न ल।
अब हाम्रो बिहे हुँदैछ, किन भेट्नु पर्यो अहिले तिमीलाई?
मन एकदमै आत्तियो, तिमीसँग भेटेरै कुरा गर्नु छ।
अहिले त म भ्याउँदिनँ, पारी गाउँ जाँदैछु, उताबाट आएपछि भेट्छु नि ल।
पारीगाउँ किन जान लागेको?
काम छ, ल अहिले फोन राख्छु।
राज, कसरी भेट्छस् पारी गाउँ गएर डम्बरेलाई? तेरो बाबा पनि त सँगै जान लाग रे।
त्यही त आमा, आजै म पारी गाउँ जान्छु भन्दा आजै बाबाको उता जानुपर्ने काम परेछ। कस्तो नियति हो यो। जुनेको बारेमा केही सोध्न बुझ्न खोज्दाखेरि जहिले पनि बाधा आइरहन्छ, किन हो थाहा छैन।
मिलेसम्म त्यही गाउँबाट डम्बरेको घर कता हो बुझेर आइज न।
एकपटक सत्य तथ्य बुझ्न पाएदेखि जे भए पनि मन अलि शान्त होला कि भन्ने मात्र लागेको छ।
हो बाबु, सत्य तथ्य बुझ्न जरुरी छ। भोलि सोचे भन्दा फरक रहेछ सत्य भने के होला त्यो दिन?
कस्तो सत्य तथ्य कुरा बुझ्ने हो? फेरि आमा छोरा मिलेर के नयाँ योजना बनाउन लाग्यौ?
योजना बनाएको होइन, म त यसलाई जुनसुकै कुरा गर्दा पनि सत्य तथ्य बुझ्नुपर्छ नत्र पछुताउनु पर्छ भनेर सम्झाउँदै थिएँ।
बाबा रेडी हुनुभयो होइन? जाउँ हिँड्नुहोस्।
ल हिँड माया, हामी पुगेर आउँछौँ।
आज मेरो छोराको आँखामा लागेको पट्टी हटोस्।
पट्टी त हट्छ नै, सँगसँगै जिन्दगीभरको लागि ठुलो सजाय पाउँछ त्यसले।
त्यस्तो अपराधीले त सजाय पाउनै पर्छ।
त्यसले मात्र होइन, त्यसको परिवारले पनि सजाय पाउँछ। एक एकले रगतको आँसु रुनुपर्छ।
तेरो कुरो सुन्दा त एकदमै ठुलो योजना बनाइसक्छ छ। के हो त्यो योजना?
चोटको बदला चोट, आँसुको बदला आँसु। जसरी तिनीहरूले म र मेरी आमालाई चोट दिएका छन्, त्यसको हिसाब ब्याजसहित फिर्ता गर्छु।
तिनीहरूको बराबरी गर्न खोज्दा आफै फस्लास् नि।
मलाई अब केही कुराको डर छैन। सानैदेखि चोट, पीडा, दुःख सहने बानी परिसक्यो। सानैमा बाबाले हामीलाई छोडेर जानुभयो, कहाँ जानुभयो अहिलेसम्म केही थाहा छैन। आमाले जुन दुःखले हामीलाई हुर्काउनु भयो, सायदै त्यस्तो दुःख कसैले गर्लान्। कति दिन कति रात भोक भोकै हुन्थ्यौँ।
विदेश गएर झन् दुःख के हो, पीडा के हो बुझेँ मैले। अहिले बहिनी गायब हुँदा झन् कस्तो भएको छ मलाई। अब मलाई सानोतिनो कुराको डर लाग्दैन।
राज मेरो हुनेवाला भिनाजु हो अनि मेरी चन्दा दिदीको खुसी राजमा छ। सबै काम गर, जे जे दिनु छ सबै दे, तर मेरी दिदीको खुसी खोसिने काम चाहिँ नगर।
तपाईँ काजी परिवारको मान्छे, तपाईँहरूको खुसी खोसिँदैन, खुसी त हामी जस्ता गरिबको खोसिन्छ।
ल ल भयो, धेरै आवेगमा नआइज। अब भन के चाहिँ गर्छस्?
जे जे गर्नु छ सबै मैले सोचिसकेँ, थाहा पाउनुहुनेछ पछि।
कति एउटै कुरा सोचिरहनु भएको?
नसोचे नि के गर्नु, तिम्रो उपचारको लागि मेरो अरू उपाय नै थिएन।
अरूको माया छुटाएर नि के उपचार गर्नु?
मेरो लागि तिमी र तिम्रो उपचार महत्त्वपूर्ण थियो।
अब गएर भनिदिनुहोस् राजबाबुलाई।
कसरी भनौँ भवानी म? राज जुनी अरूसँग भागेकी होइन, कसैको षड्यन्त्रमा परेकी छ भनेर कसरी भनौँ म? फेरि मैले काजीको भान्जालाई वचन दिएकी छु।
मेरो कारणले गर्दाखेरि माया गर्ने जोडीको बिछोड भयो।
तिम्रो कारणले होइन, मेरो कारणले गर्दा भयो यो सब। तर यदि राज र जुनी एक हुन लेखेको छन् भने सारा दुनियाँ उनीहरूको विपक्षमा उभिए पनि उनीहरू एक भरै छाड्छन्।
राजबाबु तडपिनु भएको छ जुने बिना। तर जुने कस्तो ठाउँमा होली, के भएको होला बिचरीलाई?
काजीको भान्जाले जुनीलाई आफ्नो कब्जामा राखेका होलान्, न त त्यत्रो पैसा दिएर झुट बोल्न किन लगाउँथे?
अरू बेला तल्लो जातको भनेर छुँदैनन्, तर स्वार्थ पुरा गर्न तल्लो जात हो भनेर बिर्सिन्छन्।
भयो, धेरै तनाव नलिऊ, फेरि तिम्रो स्वास्थ्य बिग्रिन्छ। जाऊ गएर आराम लिऊ।
हस्।
यदि मेरी बहिनी भेटिन भने जा गएर भन्दै तेरो दाइलाई, त्यसकी बहिनी पनि गायब हुन्छ भनेर। सुनिस् होइन? भन्दै तेरो दाइलाई आफ्नी बहिनीको माया छ भने जुनेलाई छोड्दे भनेर।
मुने, के सोचेर बसेकी?
आमा, जीवनले उसको बहिनी भेटेन भनेर मलाई केही गर्ने त होइन नि है।
आवेशमा मान्छेले जे पनि बोल्छ, सबै बोलेको कुरा पुरा हुन्छ भन्ने पनि छैन नि। तर त्यसमा भएको भ्रम नहटेसम्म त्यसले राजलाई गलतै सोचिराख्छ। जबसम्म त्यसको नजरमा राज गलत छ, केही नराम्रो गरिहाल्ला कि भन्ने डर चाहिँ भइराख्छ।
त्यसले जुने गायब भएको जस्तै मलाई पनि गायब पारिदियो भने?
शुभ शुभ बोल्न कस्तो अशुभ बोल्यो कि छोरी।
आमा, अब मलाई एक्लै बाटोमा हिँड्न पनि खतरा हुने भयो।
अब तैँले जीवनले नराम्रो गर्छ भनेर सोचिराखिस् भने तेरो पढाइ पनि बिग्रिन्छ। यस्तो नसोच, त्यस्तो केही हुँदैन। अब जुनेको बारेमा पनि छिट्टै पत्ता लाग्छ। अनि फेरि तेरो दाइ गलत छँदै छैन, किन आत्तिएकी?
दाइले त्यस्तो तल्लो स्तरको कामै गर्दैन, तर त्यो तल्लो जातको जीवनीले तल्लो स्तरको काम गर्न के भेट?
त्यस्तो अशुभ नबोल भनेको होइन।
कोही दायाँ कोही बायाँ राखे वरिपरि,
अब केही नसोच त्यसको बारेमा। जुनेको पनि पत्ता लाग्छ, जीवनलाई पनि आफूले बोलेको कुरामा पछुतो हुन्छ।
यही मौका हो त्यो राजको बहिनीलाई धम्की दिने।
होइन मेरी प्यारी दिदी, के भयो, किन छटपटाएर बस्नु भएको?
भाइ, तनाव भयो।
तनाव हो? जे कुरामा पनि तनाव लिएर हुन्छ भने तनाव भन्ने कुरा लिने होइन, दिने हो। के भयो भन्नुहोस् त?
मलाई एउटा शङ्काले सतायो।
शङ्काले लङ्का जलाउँछ भन्छन्, अब तपाईँको शङ्काले चाहिँ के जलाउने हो त्यो चाहिँ थाहा भएन दिदी।
नजिस्किन, आफूलाई यहाँ कति टेन्सन भएको छ।
ल ल भयो, भन्नु नि त, मैले के गर्न सक्छु कि?
मलाई शङ्का छ राज र जुने मिलेर यो सब नाटक गर्दैछन्। एउटा पिटे जस्तो गर्ने अनि अर्को रोए जस्तो।
नाटक कसरी?
राज र जुने यो समाजमा एक हुन सक्दैनथे। फेरि राजको र मेरो बिहे पनि फिक्स भइसकेको थियो। अब केही गरे पनि राज र जुने एक हुन नसकेपछि राजले जुनेलाई कतै लगेर राख्यो अनि यता हराएको नाटक गरे तिनीहरूले।
अनि यसबाट के फाइदा त उनीहरूलाई?
राजले जुनेको लागि समाजसँग लड्नु परेन, ऊ जुनसुकै बेला जुनेसँग भेट्न जान सक्छ अनि कसैलाई शङ्का पनि भएन। अब दुवैजना बिहे गरेर भागेका भए पनि समाजले छिची दूर दूर गर्थे, त्यही भएर जुक्ति लगाएका होलान् जस्तो लाग्छ।
त्यस्तो पनि हुन्छ र दिदी? आफै के के सोचेर टेन्सन लिएर बस्नुहुन्छ? तपाईँ अब बिहेको लागि राम्री भएर बस्नुहोस्, यस्तो नचाहिने शङ्का गरेर टेन्सन लिएर नबस्नुहोस्।
नचाहिने शङ्का होइन, पक्कै यही भएको हो। बिहेको लागि के तयारी हुनु म? राजकी कान्छी बुढी हुन्छु म, यदि जुनेलाई राजले बिहे गरेर कतै राखेको रहेछ भने।
त्यस्तो केही पनि हुँदैन दिदी, तपाईँ बेकारमा नचाहिने शङ्का गर्दै हुनुहुन्छ।
यदि मैले भने जस्तो भयो भने, मेरो शङ्का सही भयो भने के हुन्छ भन्न मलाई, के हुन्छ?
त्यसो भयो भने त्यो राज मर्छ मेरो हातबाट।
राज होइन, त्यो जुनेलाई खोजेर त्यसलाई ठेगान लगाउनेतिर सोच।
जुनेलाई अनि त्यसको प्रेमी राजलाई एक एक थप्पड मुक्काको हिसाब किताब गर्नु छ। म गाउँ आउनु, जुने हराउनु, कस्तो संयोग। गलत हल्ला फैलाइदिए राजलाई अनि जीवनेलाई। राज र जीवने दुश्मन भएका छन् अहिले। जुने जहाँसुकै होस्, मेरो प्लान सफल नहुन्जेलसम्म नआओस्। राजको परिवार तहस नहस भएको हेर्ने चाहना छ। राज बर्बाद भएपछि जुनेलाई के गर्नुपर्छ मलाई थाहा छ। यदि भेटी भने, नत्र मलाई केही फरक पर्दैन। जुने मरे पनि बाँचे पनि मेरो चाहना केवल त्यो राजको अन्त्य हो। राज, राज, राज!
जीवने किन कराएको? के भयो? किन चाहियो राज?
मुना मात्र होली भनेर आएको, आन्टी पनि हुँदो रहेछ।
अझ पनि तिम्रो भ्रम हटेको छैन जस्तो छ। राम्रोसँग सोच, तिम्रो सोच गलत छ।
मलाई तपाईँहरूसँग कुनै व्यक्तिगत दुश्मनी छैन, तर राजको कारण मेरी बहिनी हराएकी छ।
राजको कारण कसरी तिम्रो बहिनी हराई ल भन त मलाई।
राजले मायाको नाटक गरेर आफ्नो स्वार्थ पुरा गर्यो मेरी बहिनीसँग, अनि बिहे गर्दा समाजमा इज्जत जान्छ भनेर बाटोबाट पन्छाउन गायब गरेको हो राजले।
तिमीलाई के थाहा छ राज र जुनेको माया प्रेमको कुरा? राजले जुनेको लागि परिवार र समाजसँग विद्रोह गरेको कुरा तिमीलाई के थाहा छ? उनीहरू सँगै भाग्ने भनेर योजना बनाएर घरबाट निस्केको कुरा तिमीलाई के थाहा छ? जुन केटाले आफ्नो बाउ आमा समाज परिवार छोडेर जुनेसँग जिन्दगी बिताउँछु भनेर हिँडेको थियो, त्यही केटाले जुनेलाई कसरी गायब पार्न सक्छ? कसरी सोच्छौ तिमी यस्तो कुरा?
तपाईँ त आमा हो नि, आफ्नै सन्तानको पक्ष लिनुहुन्छ, तर म पनि एउटा बहिनीको दाइ हो। मेरो बहिनी गायब पार्नेको जीवन तहसनहस गरेर छाड्छु। बहिनी हराउँदाको पीडा के हुन्छ बुझ्छ त्यसले पनि। अब
जे पाए त्यही धम्की नदेऊ जीवन। तिमीलाई सत्य कुरा के हो थाहा छैन, त्यसमाथि तिमी मेरै घरमा आएर मलाई नै धम्की दिन्छौ।
अहिले त कुरा मात्र गरेको छु, जब काम गर्छु तपाईहरुको पुरै परिवार पछुताउनु पर्नेछ।
यो त अति भयो। यसको गलत बुझाइले कतै नराम्रो घटना त घट्ने होइन।
ल हेर त, आउँदा मलाई कति सजिलो भयो, नउठ्ने पैसा पनि उठ्यो। हो, यही हो परिवार एकजुट हुँदाको फाइदा भनेको।
हो नि बाबा, परिवारको हरेक सदस्यले एकअर्कालाई साथ दिने हो भने कहिले कोही रुनु पर्दैन।
हेर राज, मैले तेरो हरेक कुरालाई साथ दिएको छु, मात्र एउटा कुरालाई साथ दिएको छैन, जुन कुरो समाजले पचाउँदै पचाउँदैन त्यस्तो कुरालाई म कसरी साथ दिने भन् त बाबु।
बाबा, मलाई कसैसँग गुनासो छैन, गुनासो छ त केवल आफ्नै भाग्यसँग।
भाग्य आफैले लेख्ने हो छोरा, तेरो भाग्य बलियो छ। तेरो भाग्यले गर्दा हाम्रो जीवन पनि सुखमय बन्दैछ।
खै बाबा, सुख आउने हो कि दुःख, त्यो त भोलिको समयले बताउला नि। बाबा, तपाईँ जाँदै गर्नु, म एकछिनमा आउँछु ल, मेरो काम छ।
होइन, के काम छ र तेरो यो गाउँमा पनि?
अब मेरो बिहे आउँदैछ, सँगै पढ्दाको साथीको घर पनि यतै छ, त्यसलाई पनि खबर गर्नु पर्यो नि, त्यसलाई बोलाएर आउँछु।
म पनि आउँछु तसँग।
होइन होइन बाबा, तपाईँ घर जानु, म घर आइहाल्छु नि।
ल ल, छिटो गरेर आउनु, म जान्छु अहिले है।
हस्, thank God. अब डम्बरेको घरमा गएर सत्य तथ्य पत्ता लगाएर आउँछु।
जुने कहाँ छे भन्नुहोस् मलाई, जुने कहाँ छे?
जुने यहाँ छे उहाँ छे भनेर थाहा भएको भए म यसरी रोएर बस्नु पर्थ्यो होला र।
राज र जुनेको नाटकमा तपाईँ पनि त्यसको साथमा हुनुहुन्छ कि हुनुहुन्न?
राज र जुनेको नाटक?
हो, राज र जुनेको नाटक। सुन्दा अचम्म लाग्यो कि कसरी थाहा पाइछ भनेर चिन्ता लाग्यो, तर म त्यति मूर्ख छैन कि त्यस्तो कुरा नबुझौँ।
तपाईँ के भन्दै हुनुहुन्छ मैले त के पनि बुझ्न सकिनँ।
नाटक गर्न त तपाईँ, तपाईँकी छोरी अनि त्यो राज सबैलाई मजाले आउँछ है।
भन्नुहोस् न चन्दा नानी, राज र जुनेको कस्तो नाटक?
एउटा हराए जस्तो गर्ने अनि अर्को हराई भनेर नाटक गर्दै सबैको आँखामा छारो हाल्ने।
के भन्नुभएको तपाईँले? जुने हराएको यत्तिका दिन भइसक्यो, कहाँ छ जुने? खै मान्छे हराएको छ, कुनै केटाकेटीको खेल होइन यो।
राज र जुने सल्लाह गरेर नै गायब भएकी हो त्यो जुने। राजले जुनेलाई लुकाएर राखेको छ ताकि कसैलाई शङ्का नहोस्।
तपाईँलाई यो सब कुरा कसरी थाहा भयो?
थाहा त भइहाल्छ नि, तर यो नाटक गरेर राज र जुनेले धेरै गलत गरेका छन्। पछुताउँछन्, पछुताउँछन् ती दुवै। र अर्को कुरा, तपाईँ पनि तिनीहरूको नाटकमा सामेल हुनुहुन्छ भने विचार गर्नुहोस् के हुन्छ भनेर।
के भन्न आएकी थिए काजीकी छोरी?
खै के के भनी भनी राज र जुनेले सल्लाह गरेर जुने गायब भएकी रे। यो सब नाटक रे, के के भनिन् भनिन्।
मेरी बहिनी यसरी परिवारलाई तनाव दिएर गायब भएको नाटक गर्ने मान्छे होइन। राजले गायब पारेको नाटक होइन।
मैले पनि यो कसरी हुन्छ, होइन यो नाटक भनेको नाटकै हो भनेर जिद्दी गरिन्।
यी काजीका परिवार पनि अनाप शनाप बोलिरहेका हुन्छन्, अरूको पीडामा अझ पीडा थप्ने काम गर्छन्।
यदि चन्दाले भनेको सही हो भने त हामीले राजको चियो चर्चो गर्नुपर्छ छोरा। राज कहाँ जान्छ, के गर्छ, सबै बुझ्नुपर्छ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई।